नमस्ते। आज हाम्रो माझमा एक यस्ता व्यक्तित्व आउनुभएका छन्, पेसाले शिक्षक, प्यासनको हिसाबले विचारक, पठन पाठनमा असाध्यै रुचि भएका, उद्यमशीलतामा पनि लाग्नुभएका र वामपन्थी विचारधाराबाट प्रेरित व्यक्तित्व र म गणेश लाटको लागि मेरा प्रेरणाका स्रोत श्री बालगोपाल थापाज्यू। स्वागत छ दाई आजको कार्यक्रममा कन्भर्सेसन विथ।
धन्यवाद।
बेला दाईसित अनेक गफ गरिन्थ्यो, बेला बखत यसो छुसुक्क आफ्नो सङ्घर्षको कथा पनि नसुनाउनु भएको होइन, तर दाईको सङ्घर्षको कथा बाल्यकालीनदेखिको जनतासम्म पनि जाओस् भनेर मेरो चाहना। अलि सुनाउनुहोस् न, के छ, कसरी सङ्घर्ष गर्नुभयो, कसरी शिक्षण पेसामा लाग्नुभयो, वीरगन्जमा तपाईँको कथाहरू के छ, पठन पाठन कसरी भयो?
हामी बिचमा त धेरै पटक कुरा मेरो भएको छ, तर म ज्यादै निम्नवर्गीय परिवारमा जन्मेको हुँ। मेरो पिता गाडी चालक थियो, जसलाई ड्राइभर पनि भनिन्छ। वीरगन्जमा हाम्रो जमिनहरू थिएन, जमिन पनि थिएन, घर पनि थिएन। रोजीरोटीको सवालमा, पेट भर्ने सवालमा मेरा पिताजी गोर्खाबाट वीरगन्ज काठमाडौँ हुँदै वीरगन्ज आउनुभयो र 2013 सालमा मेरो जन्म यो वीरगन्जको गहवा,
गहवा।
हालको गहवा, जसलाई गहवा भनिन्छ, त्यहीँ मेरो जन्म भयो वैशाख 17 गते शनिबारको दिनमा। अनि त्यहाँ एउटा साल्ट ट्रेडिङको गोदाम पनि थियो त्यो ठाउँमा र ठुलो इमलीको बोट थियो, मलाई सम्झना छ। त्यहाँ मेरो जन्म भयो र म जन्मेको केही समयपछि मेरो बुवा पुनर्रोजगारको सिलसिलामा काठमाडौँमा कोशी प्रोजेक्टमा चालककै रूपमा जानुभयो र उहाँले त्यहाँ कोशी प्रोजेक्टमा काम गर्नुभयो र म काठमाडौँ गएँ। अब त्यो काठमाडौँ गएको सम्झना त मलाई छैन, म सानै थिएँ। त्यहाँ गइसकेपछि मेरो पठन पाठन प्राथमिक पठन पाठन मेरो 1 क्लासदेखि लिएर 6 क्लाससम्मको पठन पाठन काठमाडौँको दिल्ली बजारमा विजय मेमोरियल हाई स्कुलमा भयो। त्यसपछि हामी बिस्तारै पछि 6 क्लास पास गरिसकेपछि म यहाँ वीरगन्ज फेरि आएँ र त्रिजुद्ध हाई स्कुल बिर्तामा, त्यति बेला त्रिजुद्ध हाई स्कुल थियो, जसमा मैले आफ्नो अध्ययन सुरु गरेँ। 7 क्लासदेखि सुरु गरेँ र मैले एसएलसी पनि त्रिजुद्धबाटै पास गरेँ। र त्यसपछि मैले ठाकुरराम क्याम्पसमा 2030 सालमा ठाकुरराम क्याम्पसमा आइएमा भर्ना भएँ र 32 सालमा मैले आइए पास गरेँ र बिएमा फेरि ठाकुरराम क्याम्पसमा आफ्नो पढाइलाई नियमितता दिएँ, कन्टिन्यू गरेँ। त्यसपछि मैले 35 सालमा कन्टिन्यू पढ्दै गएँ र 35 सालमा म त्रिभुवन विश्वविद्यालयको प्रवेश परीक्षा पास भएपछि मैले मास्टर डिग्री त्रिभुवन विश्वविद्यालयबाट गरेँ र 35देखि 38 सालसम्म म त्रिभुवन विश्वविद्यालयमा पोलिटिकल साइन्स मेजर विषय लिएर पढेँ। म त्यसो त राम्रो विद्यार्थी होइन, म पढ्नमा त्यति राम्रो विद्यार्थी होइन, अनि खेलकुदमा बढी लाग्ने।
अच्छा। खेलकुद कस्तो दाइ? फुटबल?
अब खेलकुदमा मैले सबै गुच्चादेखि लिएर लट्टुदेखि लिएर हामी त्यो गुली डन्डा भन्छौँ यतातिरको हाम्रो भाषामा, गुली डन्डा लिएर तपाईँलाई अब फुटबल भयो।
गिल्ली डन्डा।
फुटबलमा पनि म राम्रो फुटबल प्लेयर हुन सकिनँ, हुन त म कुनै पनि राम्रो गेममा पनि राम्रो हुन सकिनँ, तैपनि मैले चाहिँ भलिबल चाहिँ राष्ट्रिय गेम हुँदाखेरि कर्णालीबाट प्लेयर कम भएको होला, मैले चाहिँ कर्णालीबाट उसमा भाग लिएँ, राष्ट्रिय भलिबल च्याम्पियनसिपमा भाग लिएँ कर्णाली जिल्लाबाट, किनभने मेरो यहाँ सेलेक्सन हुन सकेन वीरगन्जमा। अब फुटबल पनि खेलेँ, यसो टेबल टेनिस, ब्याडमिन्टन, यी सबै करिब करिब गेमहरू खेलेँ।
तर म विद्यार्थी राम्रो हुन सकिनँ, तथापि क्रमशः पास हुँदै गएँ, साथीहरूसँग ल पास हुँदै गएँ। र त्यसपछि म 38 सालमा कम्प्लिट गर्ने बित्तिकै 38 सालमा सबभन्दा पहिले म, किनभने मैले त एउटा मोटो के थियो भने मेरो परिवारमा शिक्षित थिएन, आमा बुवा पनि पढाइ लेखाइ हुनुहुन्थेन, अब मेरो दाजुभाइ दिदीबहिनी कोही पनि छैनन्, म एक्लै थिएँ। त्यो हुनाले मेरो परिवारमा कोही पनि नपढेको अवस्थामा मैले मास्टर डिग्री गर्नु, त्यो पनि ड्राइभरको छोराले, त्यति बेला गर्वको कुरा मानिन्थ्यो जस्तो मलाई लाग्छ है।
असम्भव पनि माने होला मान्दैन।
त्यति बेला अलिकति मान्छेले, अनि मैले भनेको म चाहिँ जुन ठाउँमा पढेको छु त्यो ठाउँमा पढाउँछु भन्ने एउटा चाहिँ मैले अठोट बनाएको थिएँ होइन, ठाकुराम क्याम्पसमा।
ठाकुराम।
अनि मैले 48 सालमा के अरे 38 सालमा मैले कलैया क्याम्पसमा रामराजा कलेजबाट पढाइ सुरु गरेँ। त्यसपछि म चाहिँ ठाकुराम क्याम्पसमा 39 सालदेखि करिब करिब नियमित पढाएर 2075 सालमा शैक्षिक सेवाबाट रिटायर भएर सेवानिवृत्त सहप्राध्यापकको रूपमा चाहिँ अहिले वीरगन्जमा कार्यरत छु। अब एउटा मेरो यो चाहिँ आफ्नो जीवनको कुरा भयो। मेरो दाजुभाइ दिदीबहिनी नभएको म एक्लै छोरा हुँ, मेरो आफ्नो परिवारको पनि जिम्मेवारीहरू थियो। अनि म ठाकुराम क्याम्पसमा अब अहिले त एकदम सपना जस्तो लाग्छ, पहिले जाहिर गर्दाखेरि मैले तलब पाएको 725 रुपियाँ, त्यति बेला गभर्मेन्टको स्यालेरी पहिलो स्यालेरी।
पहिलो स्यालेरी।
अब अहिले त धेरै भइसक्यो, अहिले त्यतिले पनि पुग्दैन, तर त्यति 725ले पनि धेरै थियो, पुग्थ्यो। अनि यसरी मेरो जीवनको सुरुवात भयो। अब म अलिकति तपाईँले अघि यसो मेरो परिचय दिने क्रममा म पोलिटिकल एक्टिभिस्ट पनि रहेको हुनाले मेरो राजनीतिक पनि सुरुवात मेरो करिब करिब 2030-31 सालदेखि मैले वामपन्थी आन्दोलनमा लागेँ। त्यति बेला हाम्रो चारजना विदेशमा थिए, जीवन नारायण श्रेष्ठ, गयाप्रसाद यादव, यो मदन सिंह ठकुरी, म, यसै गरी चारजना त्यति बेलाको हाम्रो अलिकति सानो ग्रुप थियो। र यसमा अलिकति हामीलाई अलिकति तान्ने, राजनीतिमा तान्ने काम चाहिँ निश्चित रूपले गयाप्रसाद यादवले गर्नुभयो।
कसले?
गयाप्रसाद यादवले अहिले पत्रकार हुनुहुन्छ।
अच्छा,
अनि त्यसपछि भूषण यादवका पिताजी गया यादव।
भूषणका पिताजी।
अनि त्यसपछि मैले चाहिँ उनी चाहिँ अलि त्यति बेलाको झापा आन्दोलनसँग आबद्ध थिए, मलाई थाहा भएन, उनीहरू पनि धेरै कुरा लुकाउँथे, अलिकति भूमिगत ढङ्गले हिँड्थे। अनि झापा आन्दोलनको एउटा ग्रुप थियो यहाँ, जसमा मदन ढुङ्गेल, तपाईँलाई रामीचन्द ठकुरी, पवन मुडभरी, गया यादव, यिनीहरू चाहिँ झापा आन्दोलनको एउटा कोर ग्रुपमा युवाहरूको बिचमा यिनीहरू थिए। ठाकुराम क्याम्पसमा पढ्थे यिनीहरू सबैजना। अनि अब गया यादव, म, जीवन चाहिँ राजनीतिक अध्ययन गर्ने क्रममा हाम्रो विजयबहादुर सिलवाल, त्यस कारण म कहिले कहिले मेरो राजनीतिक गुरुको रूपमा विजयबहादुर सिलवाललाई मान्छु। विजयबहादुर सिलवाल भनेको राजीव पराजुलीको दाई, उहाँको विजय सिलवालको मामा राजीव पराजुलीको, खेम पराजुली, राजीव पराजुलीको पिताजी विजय सिलवालको मामा हुनुहुन्थ्यो र उहाँ त्यहीँ राजीव पराजुलीको घरमा विजय सिलवाल बस्नुहुन्थ्यो। र त्यस क्रममा उहाँले चाहिँ बिस्तारै एउटा अध्ययन ग्रुप, वाम अध्ययन ग्रुप उहाँले तयार पार्नुभयो, जसमा म, जीवन, गया हामी पढ्न जान्थ्यौँ, राजनीतिक शिक्षा लिन जान्थ्यौँ, पढ्थ्यौँ। एवं क्रमले मेरो राजनीतिक यात्रा पनि सुरु भयो र 2032 सालमा यहाँ नयाँ शिक्षा आन्दोलन, नयाँ शिक्षा योजनाको विरोध भयो होइन, हामीले विरोध गऱ्यौँ। ठाकुराम क्याम्पसमा जुलुस निस्क्यो अनि ठाकुराम क्याम्पसबाट नै हामी विद्यार्थीहरू सबैजना समात्यौँ। 32 सालमा हामी जेल गयौँ, त्यसपछि छुट्यौँ। अनि त्यति बेला म फोर्थ सेमेस्टरको, हाम्रो लास्ट सेमेस्टर सिस्टम थियो त्यति बेला, फोर्थ सेमेस्टर हाम्रो लास्ट ब्याच थियो। अब म फर्स्ट सेकेन्ड थर्ड क्लियर गरिसकेको थिएँ। फोर्थको बेलामा म जेलमा परेको थिएँ। अब त्यस अवस्थामा अब जाँच दिन जानुपर्ने, अनि त्यहाँ कल गयो, तिमी जाँच दिन जाने कि नजाने भनेर सोध्यो। अनि मभन्दा पनि पहिले केही साथीहरू गइ निस्किसकेका थिए जाँच दिनलाई, जस्तो यादव आचार्य, डिएसपी आदि, यो दीपक शर्मा, यिनीहरू सब निस्किसकेका थिए। अनि त्यहाँ सल्लाह भयो, अनि तिमी पनि जाऊ भन्ने साथीहरूले भने।
अनि म त्यहाँबाट निस्केँ, जाँच दिन आएँ। जाँच दिन आउँदा मसँग पेन पनि थिएन, कुन विषयको जाँच हो त्यो पनि मलाई थाहा थिएन होइन।
My God.
अनि पछि एउटा त्यति बेला शीलराज भण्डारीको पिता बद्री राज भण्डारी, यस
म चिनिरहेको, म पढेको छु, शिलराज भण्डारीसँग पढेको, बद्रीराज भण्डारी।
शीलराज भण्डारीको पिता बद्रीराज भण्डारी, उहाँको चाइनिज पसल थियो, याद होला तपाईँलाई, बाइस्तानमा।
एकदम विङसन पेन किन्नुभयो होला।
अनि त्यति बेला त्यो मसी तान्ने हुन्थ्यो त्यो रबरको, त्यो पेन उहाँले लिएर जानुभएको रहेछ।
विङसन नै हो।
अनि मैले अङ्कल मलाई पेन दिनु न, किन बाबु भने म जाँच दिन जानु पऱ्यो, मसँग पेन पनि छैन, आज मेरो जाँच छ भनेर। ए ल भनेर उहाँले पेन दिनुभयो। त्यही पेन लिएर म जाँच दिन आएँ, जाँच दिएँ। अब लेखियो अब के सेमेस्टर सिस्टममा के थियो भन्दा हामीले त्यो एसेसमेन्टहरू एउटा विषयको एसेसमेन्ट 3 पटक दिनु पर्थ्यो।
लेख्न त लेख्नुभयो लेख्न
3 पटक दिँदा दिँदा हामीलाई चाहिँ के हुन्थ्यो, याद धेरै भइसकेको हुन्थ्यो, धेरै कुरा हाम्रो नलेजमा आइसकेको हुन्थ्यो, हामीले जाँच दिइसकेको हुन्थ्यो।
याद भयो।
त्यस कारणले हामीलाई त्यति गाह्रो त परेन, त्यही पनि जाँच दियो। अब रिजल्ट चाहिँ पास भयो फेरि। अनि पास भयो, साथीहरू सबजना फोन दौडे, त्यति बेला फोन सोन थिएन, घरै पुगेँ, ल त पास भइस्। हामी चाहिँ रानीघाटमा डेढा बस्थ्यौँ। अनि त्यसपछि पास भयो। अनि त्यसपछि 72 पनि यसरी मेरो शिक्षाक्रम पनि चल्यो, राजनीतिक क्रम पनि। मैले त्यसपछि बडो ठुलो दमन भयो यहाँ 32 सालमा। सबैभन्दा धेरै विद्यार्थीहरूको लाइफ एक्सपायर भएको क्याम्पस भनेको ठाकुरराम क्याम्पस नै थियो। त्यति बेला यहाँ सबैलाई करिब 3 वर्ष, 2 वर्ष, 1 वर्ष सबैलाई रेस्ट्रिक्ट गरेको थियो करिब करिब।
लामो समय बन्द भयो थियो नि ठाकुरराम कलेज, लामो समयसम्म बन्द पनि थियो।
बन्द पनि थियो। अनि त्यसपछि अनि अब त्यसै क्रममा अब ठुलो विद्यार्थीहरूलाई पढाइबाट वञ्चित गरियो। त्यसमा मारवाडी समुदायको दुईजना मलाई याद छ, विनोद क्याल, पवन क्याल, दुवैजना मेरा मित्र हुन् होइन।
अच्छा,
हामी जेलमा सँगै थियौँ, फेरि जेलमा पनि हामी सँगै थियौँ।
अच्छा, जेलमा सँगै हुनुहुन्थ्यो।
अनि त्यसपछि ठुलो एक्सपायर भएपछि, यहाँ ठुलो दमन भएपछि राजनीतिक गतिविधि ठ्याक्क बन्द भयो। हाम्रो गतिविधि बन्द भएपछि अनि गतिविधि अब मेरो सुरुवात 36 सालदेखि जब हामी एनडिएस गएको थियौँ बर्दियाको राजापुर भन्ने ठाउँमा, त्यति बेला राष्ट्रिय मास्टर डिग्रीको एउटा कोर्स थियो, 10 महिने कोर्स थियो, नेसनल डेभलपमेन्ट सर्भिस भन्थ्यो, एनडिएस, नेसनल डेभलपमेन्ट सर्भिस। त्यहाँ गएर गाउँमा गएर पढाउनु पर्थ्यो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कामहरू गर्नु पर्थ्यो। त्यस क्रममा म राजापुर पुगेँ, बर्दिया पुगेँ। अनि त्यहाँबाट आन्दोलन यति नै सुरु चर्क्यो, 36 सालको आन्दोलन। त्यसले गर्दा हामीलाई 4 महिनामै त्यहाँबाट फर्केर आउनु पऱ्यो। अनि हामी फर्केर आयौँ। फर्केर आइसकेपछि अनि जहाँ अब मास्टर डिग्री अनि त्यसलाई अब 38 सालमा कम्प्लिट भइहाल्यो। अनि 39 सालमा जब म ठाकुरराम क्याम्पसमा पढाउन थालेँ, त्यति बेला मसँग तात्कालीन नेकपा माले, मार्क्सवादी लेनिनवादीको, यानि कि यो झापा ग्रुपसँग मेरो टच भयो। र पहिलो मसँग सम्पर्क गर्ने, राजनीतिक सम्पर्क गर्ने व्यक्ति भनेको सूर्य शर्मा, अहिले सूर्य शर्मा भनिन्छ, उहाँको भूमिगत नाम जगत थियो र अहिले पनि हुनुहुन्छ चितवनमा। र त्यो सम्पर्क गराउने काम पनि विजयबहादुर सिलवालले नै, उहाँको घर आदर्श नगरमा, उदय सिलवालको दाई, प्रकाश सिलवालको दाई होइन, उहाँले नै सम्पर्क गराउनु भयो।
हाम्रो उदय दाईको ए दाई बुझेँ।
त्यसपछि मेरो तात्कालीन नेकपा माले मार्क्सवादी लेनिनवादीसँग सम्पर्क भयो। अनि त्यसपछि 47 सालमा गएर पार्टी एकीकरण भयो, एकीकृत समाजवादी नेकपा एमाले बन्यो, एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी बन्यो, मार्क्सवादी समूहसँग मिलेर। अनि त्यसपछि अब मालेमा रह्यो। अब लामो यात्रा तय गरिसकेपछि अब यो 3 वर्ष अगाडि फेरि पार्टीमा विद्रोह गर्ने अवस्था आयो, विद्रोह भयो र अहिले म नेकपा एकीकृत समाजवादीको जिल्ला कमिटीको अध्यक्ष छु र केन्द्रीय कमिटीको सदस्य पनि छु।
फेरि
र मेरो पार्टीको नेतृत्व अहिले माधव कुमार नेपालले गरिरहनु भएको छ, जो रौतहट जिल्लाको हुनुहुन्छ। यसरी मेरो अहिले पनि राजनीतिक यात्रा क्रमशः चलि नै रहेको छ। अब मेरो परिवारको हकमा मेरो श्रीमती रूपा थापा छिन् र मेरो दुईवटा छोरा छ। एउटा छोरा जेठो छोरा साकार थापा, उसको एउटा छोरी छ, काठमाडौँ बस्छिन्, 10 वर्षकी छिन्। अनि दोस्रो छोरा मेरो तपाईँलाई अहिले पोर्चुगलमा सन्देश थापा, र उसको दुईवटा छोरा छ, एउटा 9 वर्ष भएको छ, एउटा चाहिँ अहिले भर्खर 3 वर्ष भयो, दुईवटा छोरा छ। यो मेरो पारिवारिक पृष्ठभूमि हो। उनीहरू सबै देवाला ह्याप्पी, तिनीहरू आफ्नो खुट्टामा स्ट्यान्ड गरेका छन्, बसेका छन्, सङ्घर्ष गरेका छन् र दुइटैले इन्टरकास्ट म्यारेज गरेका छन्। मैले चाहिँ इन्टरकास्ट म्यारेज गरिनँ, मैले चाहिँ आफ्नै जातकै, किनभने म मगर हुँ है।
दाइले बिहे गर्नुभयो कि आमा बाले गराइदिनु भयो?
आमा बुवाले गराउनु भयो, मागी बिहा भयो, आमा बुवा जानुभयो, प्रस्ताव आयो, आमा बुवा जानुभयो, उनी काठमाडौँको थिइन्।
जे होस् दाइ सौभाग्यशालीमै पर्नुहुन्छ कि हाम्रो भाउजू त मिठो मिठो बनाए हामीलाई पनि खुवाउनुहुन्छ।
न न न, म एकदम I am proud with her होइन, म एकदम प्राउड गर्छु।
लक्की पर्नुभयो।
लकी, किन भन्दा मेरो राजनैतिक यात्रामा पनि उनको धेरै ठुलो सहयोग छ। भूमिगत कालमा त धेरै नेताहरूलाई हामीले सेल्टर दिनु पर्थ्यो, त्यति बेला उनका सेवा गर्ने, राख्ने कामहरू, खुवाउने काम, पाल्ने काम गर्ने हामीले गऱ्यौँ होइन। त्यो हुनाले म चाहिँ उनीप्रति गर्व गर्छु कि मेरो श्रीमती मैले राम्रो पाएको छु, घरेलु भने पारिवारिक, त्यसलाई के भन्छ अब के भाषा विषय म जोड्न त्यति आउँदैन, तर पनि उनी जे होस् साह्रै सिम्पल। र अब श्रीमती आफ्नै जातको पऱ्यो, मगर पऱ्यो। अब छोरा दुइटैले इन्टरकास्ट म्यारेज गरे, जेठोले नेवार बिहा गर्यो, नेवार्नी केटी, अनि कान्छोले चाहिँ बाहुनी केटी बिहा गरेका छन्। भनेपछि दुइटैले इन्टरकास्ट म्यारेज गरेका छन्। त मेरो श्रीमतीले आइए मात्रै पढेका छन्, उनले धेरै पढ्न सकिनन्। यहीँ ठाकुरराम क्याम्पसमा आएर आइए पास गरिन्। उनी एसएलसी भर्खर जाँच दिएको थिए, एसएलसी पास गरेका थिए, त्यति बेला बिहा हुँदा आएर अनि उनी आएर ठाकुरराम क्याम्पसबाट आइए गरिन्। त्यसपछि पढ्ने इच्छा उनले गरिनन्, एउटा हाउसवाइफको रूपमा यता छिन्। अहिले हामी ह्याप्पी लाइफ व्यतीत गरिरहेको छौँ। मेरो कुनै गुनासो छैन मेरो श्रीमतीप्रति। मलाई लाग्छ भाषा
हिम्मत पनि छैन, गुनासो गर्ने हिम्मतै छैन।
हिम्मत पनि छैन।
अच्छा दाइ, यो भन्नुहोस्, पाठ्यक्रमहरू पहिलाको पनि हेर्नुभयो, अहिले पनि हेर्नुहुन्छ, शिक्षा नीति पनि हेर्नुभयो, विद्यार्थी पनि पहिलेका र अहिलेका हेर्नुहुन्छ। एज अ शिक्षक तपाईँ शिक्षकहरूको पनि पहिलेको र अहिलेको हेर्नुहुन्छ, केही फरक छ भने त्यस विषयमा?
धेरै धेरै फरक छ। हिजोको शिक्षा के थियो भन्दा अब हामीले घोक्नु पर्थ्यो, घोकन्ती विद्या भन्छ नि, घोक्नु पर्थ्यो।
हो,
जस्तो कि एसएलसी पढ्दा मैले इङ्ग्लिसको एसे 22वटा याद गरेको थिएँ, कण्ठ पारेको थिएँ 22वटा होइन।
ठिक भन्नुभयो। त्यो क्रिस्टोफर लोथम सेल्स चाहिँ यो सम्झना हुँदा हुँदै त्यति मैले रटेको भए भगवान् प्रकट हुन्थ्यो।
अब त्यो कण्ठै पार्नै पर्थ्यो, किन भन्दा लेख्नु पर्थ्यो है। अनि त्यति बेला इङ्ग्लिस पनि 3टा इङ्ग्लिस थियो हेर्नुहोस्, इङ्ग्लिस पनि first paper, second paper, third paper हुन्थ्यो होइन। अनि यस्तो हामीले अब म्याथमेटिक्स पनि 3टा हुन्थ्यो,
ज्योमेट्री,
अर्थमेटिक्स, ज्योमेट्री, अल्जेब्रा।
अल्जेब्रा हो,
अनि अब ज्योमेट्री त तपाईँलाई त्यो थेरम भन्ने कुरा त यादै गर्नु पर्थ्यो त्यो होइन। त्यसमा पनि हामीले चाहिँ कुन कुन चाहिँ जाँचमा आउँछ भनेर जस्तो 1, 3, 7, 11 यो थेरम चाहिँ पुरा कण्ठ पारेर जाने अवस्था थियो।
अनि अल्जेब्राको फर्मुला
अल्जेब्रा त फर्मुलाहरू भयो। अनि म अलिकति म्याथमेटिक्समा धेरै कमजोर विद्यार्थी, म अल्जेब्राबाट अलिक भाग्थेँ म। अनि म चाहिँ अलिकति आफ्नो बल चाहिँ धेरै अर्थमेटिक्समा र उसमा तपाईँलाई ज्योमेट्रीमा दिन्थेँ। अनि थेरम याद गर्थेँ, अनि प्रब्लम त्यो एउटा हुन्थ्यो त्यो हल गर्थेँ। 50, 40, 50 नम्बर, 60 नम्बर आइहाल्थ्यो, भयो। त्योभन्दा बढी आशा पनि गर्दैन थिएँ, राम्रो विद्यार्थी पनि पढिनँ होइन। अनि पढ्यौँ माने त्यति बेलाको विद्यार्थी पढ्ने चाहिँ घोक्ने विद्यार्थी, पढ्ने विद्यार्थी, अनि अरूलाई हेरेर पढ्ने चलन धेरै थियो। आज पढ्ने चलन छैन।
छैन।
आज विद्यार्थीहरूमा धेरै धेरै छ। हुन त अब अहिले अब आधुनिक युगमा नयाँ टेक्नोलोजीले पनि विकास गरेका छन्, त्यसले पनि स्पेस लिएको छ। अनि कस्तो भने अहिले पनि शिक्षकहरू चाहिँ अलिकति क्लासिकल परे, पुरानै ढङ्गको ढर्राको। विद्यार्थीहरू अहिले आधुनिकतामा अगाडि बढेका छन्। उनीहरू धेरै कुराहरू यो जस्तो फेसबुकहरूबाट भयो, इन्स्टाग्रामहरूबाट भयो, युट्युबहरूबाट भयो होइन, गुगलहरूबाट भयो, नयाँ नयाँ कुराहरू नयाँ नयाँ क्षेत्रमा प्रवेश गरेका हुन्छन्।
अब त एआई आयो।
अनि अब जस्तो मलाई नै भन्नुहुन्छ भने म धेरै कुरा चलाउन जान्दिनँ, म प्रविधि मैत्री छैन, मलाई म आफै अब जस्तो भनौँ न, कुनै कुराहरू मैले मोबाइलमा चलाउनु पऱ्यो भने मलाई अलिक गाह्रो पर्छ, मेरो नातिनी ए बुवा ल्याउनुहोस् भन्यो भने चाहिँ उसले ठ्याक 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 सबै कुरा चलाइदिन्छ। भनेपछि मेरो नातिनी मभन्दा 60 वर्ष अगाडि छ, त मैले उसको विचारलाई लिड गर्नको लागि त म उत्तिकै हुनु पऱ्यो, त्यति अगाडि हुनु पऱ्यो।
हो नि।
तर मेरो सोच त 60 वर्ष पछाडि छ, उसको सोच 60 वर्ष अगाडि छ। त शिक्षाको क्षेत्रमा पनि मैले के देख्दैछु भने अहिले आधुनिकता एजमा र अहिले जुन एउटा कम्प्लेक्सिटी डेभलप भएको छ, कम्प्लेक्स एजको रूपमा डेभलप भएको छ, योसँग चाहिँ फाइट गर्नको लागि शिक्षामा नयाँ ढङ्गको नयाँपन आउनुपर्छ, होइन? नयाँ ढङ्गले विकास गर्न सक्नुपर्छ। अदरवाइज हामी शिक्षक चाहिँ पुरानै पाराको, होइन? जस्तो अहिले भनौँ न, म यहीँ पनि हेर्छु पढाउने टिचरहरू चाहिँ पुरानो जमानामा मास्टर डिग्री गरेका छन्, जस्तो हामीले भनौँ 39 सालमा मास्टर डिग्री गरेँ, अब अहिले पढाउनुपर्छ, एकदम मेथोलोजीहरू पढाउनुपर्छ, त्यो त बडा गाह्रो छ, होइन? त्यसले गर्दा यो अहिलेको अवस्थामा अहिलेको ढङ्गको पढाइहरूको बेला बेलामा शिक्षकहरूलाई ट्रेनिङ दिनुपर्छ। तर अब पढ्न कति चाहन्छन् मान्छेहरू आजकल, त्यति मैले चाहिँ पढ्नेतिर इच्छा गरेको म देख्दिनँ। पहिले पहिलेको मान्छेहरू धेरै पढ्थे, होइन? हाम्रो पार्टीका नेताहरू पनि हेर्न धेरै पढ्छन् उनीहरू। मैले हेर्छु जस्तो भरतमोहन अधिकारी, मनमोहन अधिकारी मैले देखाएको छु माधव नेपाल, उसले अहिले पनि 2 घन्टा नपढेर सुत्दैन उनीहरू राति। टिल now
खास कुन विषयमा उनीहरू पढ्छन् बढी?
उनीहरू हिस्ट्री पढ्छन्, तपाईँलाई सोसियोलोजी कुराहरू पढ्छन्, पोलिटिकल कुराहरू पढ्छन्, पोलिटिक्सका किताबहरू पढ्छन्, होइन? कल्चर कुराहरू पढ्छन् उनीहरू, मैले देखेको चाहिँ, होइन? अनि यो आर्थिक अहिलेको नयाँ जुन आर्थिक विकासहरू भइरहेको छ, जुन च्यालेन्जहरू फेस गरेको छ वर्ल्डले, त्यो कुरालाई पढ्छन्, नयाँ नयाँ राइटर किताबहरू पढ्छन्, उनीहरू पढ्छन्। र पढ्न नसक्ने मान्छे नेताहरू हुनै सक्दैन फेरि। अब पढ्न नसक्ने नेताहरू कस्तो हुन्छ मैले भनिरहनु पर्दैन, होइन? उनीहरूको आफ्नो क्षमता कहाँ खर्च गर्छन् त्यो मैले भन्नु पर्दैन, होइन? अहिले पनि हामी अब भनौँ न राजनीतिमा त लागेको छौँ। अब म त धेरै कमी कमजोरी देख्छु वामपन्थी आन्दोलनमा। मैले एउटा किताब ल्याएको छु अहिले, नयाँ किताब म पढ्न सुरु गर्दैछु अहिले, ग्याङस्टार भनेर।
ग्याङ्स्टर?
ग्याङस्टार भनेर। त्यो ग्याङस्टार के त भन्नुभन्दा कसरी वेस्ट बङ्गालमा कम्युनिस्ट मुभमेन्टहरू कसरी राइज एन्ड फल भयो
ए,
भनेर उसले चाहिँ त्यसलाई चाहिँ ग्याङस्टार, पोलिटिकल ग्याङस्टारको रूपमा लगाएको थियो उसले, होइन?
रुचिकर छ त्यो त सर।
त्यो नाम चाहिँ बहुत रुचिकर छ। अनि भर्खर स्टार्ट गरेको थिएँ मैले। म तपाईँलाई त्यस
दाइ आफै पनि त एउटा किताब लगभग लगभग सक्याउनु भयो थियो लेख्नुमा।
मैले एउटा किताब चाहिँ कोषको किताब लेखेँ मैले, विश्वका प्रमुख विचारधाराहरू भन्ने। अनि एउटा किताब अहिले मैले, मेरो धेरै ढिलो भयो त्यो किताब, मैले पर्सा जिल्लामा कम्युनिस्ट आन्दोलनको जुन सुरुवात भयो, त्यो सुरुवात हुने क्रममा ती कम्युनिस्ट आन्दोलनका नेताहरू, वामपन्थी नेताहरूले ज्यादै कष्टपूर्ण जीवन व्यतीत गरेका छन् यहाँ। उनीहरूको ठुलो योगदान छ, तर उनीहरूलाई सबले बिर्सिन्छन्।
अनसङ हिरो भन्छौँ नि हामी।
अनि तिनीहरूले जुन यहाँ भूमिका निर्वाह गरेर कम्युनिस्ट जग बसाले, जुन जगमा आज रजाइ गरिरहेछन्, होइन, जुन जगमा उनीहरू आजकल आज विभिन्न प्रकारका खेलहरू खेलिरहेका छन्, त्यो जग त एउटा आदर्शको जग थियो नि। त्यो जगमा निर्वाह गर्ने सबै नेताहरू जो थिए त्यसको बारेमा मैले करिब करिब 24वटा पोलिटिकल लिडरहरूको मैले त्यसमा चाहिँ सङ्कलन गरेको छु। उहाँहरूको भ्यू, तपाईँले कसरी यहाँ आफ्नो राजनीतिलाई स्टार्ट गर्नुभयो भनेर मैले माधव नेपालदेखि सुरु गरेको छु, मुकुन्द नेउपानेदेखि सुरु गरेको छु, कसरी उनीहरूले सेल्टर लिएर बसे है, कति दुःखपूर्ण। म त्यसमा एउटा मात्र तपाईँलाई घटना सुनाउन चाहन्छु। मेरो आदर्श पनि हुनुहुने केदार नेउपाने, हेटौडा मकवानपुरका,
हेटौडा। ए, धेरै उहाँलाई भेट्यो धेरै पटक।
उनी झापाका हुन्।
अच्छा।
उनी झापा, उनको दाई मुकुन्द नेउपाने झापा आन्दोलनको संस्थापक नेता हुन्, मालेका संस्थापक नेता हुन्। अनि उनी केदार नेउपाने विशुद्ध उपाध्याय बाहुन हुन्, जनैधारी, होइन।
हो, ठिक छ।
अनि उनी भूमिगत कालमा 12 जिल्ला खटेका थिए। 12 जिल्लामा खटेपछि उनी सम्पर्क भयो यहाँ पर्सा जिल्लामा रामाश्रय रामसँग।
अनि उहाँले चाहिँ राति 12 बजे उहाँलाई 12 जिल्लाबाट यहाँ ल्याउनु भयो रामेश्वर रामले। रामेश्वर राम भनेको दलित समुदायको सबभन्दा
मन्त्री पनि खानुभयो त्यसमा, म चिनिरहेको छु उनलाई।
अनि उनी होइन मुकुन्द नेपाली होइन, मैले केदार नेपाली कुरा गर्दैछु।
ए अँ
केदार नेपाली मन्त्री भएको छैन, उनी सांसद चाहिँ भए।
होइन, रामआश्रय राय
रामेश्वर राय मन्त्री भएर रामेश्वर राम
एकपल्ट भएका छन् मन्त्री।
माओवादी कालमा होइन।
यो मलाई लाग्छ 10-12 वर्षभित्रमै हुनुभएको थियो एकपल्ट।
अनि उनी रामेश्वर रामको घरमा बसे। अब त्यो गाउँ दलितको बस्तीमा उहाँले एउटा त्यहाँ दुईवटा थाल थियो, श्रीमान श्रीमतीको दुईवटा थाल थियो। तेस्रो थाल देखेपछि सिआइडीहरूले त्यो घरमा एट्याक गर्थ्यो।
अरे
किन भन्दा त्यो दलितको दुईजना परिवार छन्, तेस्रो थाल कसको हो त, कहाँबाट आएर कसले खाइरहेछ यहाँ, त्यतिसम्मको वाच गर्दो रहेछ।
पैसा कहाँबाट आयो के अरे?
अनि त्यो डरले उहाँले एउटै थालमा उनको परिवारसँग बच्चासँग बसेर एउटै थालमा बाहुन होइन जनैधारी बाहुन जनै काटेपछि उहाँले एउटै थालमा बसेर ती परिवारसँग, अब दलित भनेपछि यहाँको कति पिछडिएका जाति मानिन्छन् र अब अलि हामीलाई त्यहाँ मान्छेले त्यति बेला खाना घिजाउने, अब त सबै हामी सबै खाना थालेका छौँ, सबै बस्न थालेका छौँ, तर त्यति बेलाको अवस्थामा उहाँले एउटा सिल्भरको भाँडामा तिनीहरूसँग अब एउटै जुठो खोटो गरेर खानु भनेको त ठुलो कन्ट्रिब्युसन हो,
खानुभयो। मेसेज कति ठुलो छ।
धेरै ठुलो हो। अनि उहाँले त्यसरी त्यहाँ करिब करिब 1-1.5 महिना सेल्टर लिनुभयो त्यहाँभित्र। अनि त्यसपछि थाहा भयो कि यहाँ चाहिँ झापा गर्ने नेता बसेको छ भनेर। त्यसपछि त्यहाँ चाहिँ छापामारी भयो। छापामारी गर्दा त्यही दलित समुदायको महिलाहरूले उहाँहरूको ज्यान जोगाउने काम गर्नुभयो। यस्तो पनि थियो होइन। यसरी पनि कम्युनिस्ट आन्दोलन ती नेताहरूलाई मैले चाहिँ कलेक्ट गरेको छु एक ठाउँमा र त्यो चाहिँ अब करिब करिब सब लेखनी काम चाहिँ भइसकेको छ। अब यसको भूमिका पनि करिब तयार भइसकेको छ। अब प्रेसमा कुराकानी काठमाडौँ गर्न गएको अलिक महँगो भने काठमाडौँमा, अब अलिक त्यसलाई चाहिँ वीरगन्जमा अलिक सस्तो हुन्छ कि भनेर म अब वीरगन्जमा ल्याएर छाप्ने क्रममा छु। अब त्यहाँ केही पनि गर्नु पर्दैन, खालि त्यसको एउटा चाहिँ बाहिर कभर हाल्नु छ अनि शीर्षक हाल्नु छ होइन। अब शीर्षकको खोजीमा पनि छु।
दाईको नयाँ एउटा परिचय अब थपिने भयो। एउटा पुस्तक त पहिले पनि लेख्नु भएको थियो, संसारका सारा इजमहरूको विषयमा, त्यो मैले पढाए पनि थिएँ। लेखक त ठ्याक्क भइसक्नु भएकै छ, तर अब अझै मेच्योर्ड भएर दुईटा पुस्तक अरू आउने भयो। हामी सबै त्यो पुस्तकको प्रतीक्षामा त छौँ।
त्यो ल्याउँ।
हालसालै पोर्चुगाल घुमेर आउनुभयो
पोर्चुगल घुमेर आएँ।
होइन? अब वैदेशिक यात्रामा थोरै जानुहुन्छ, पोर्चुगाल फेरि निकै पर नेपालबाट होइन? के छ पोर्चुगालको अनुभव? कोही युरोपको सुनाउँछ, कोही अमेरिकाको सुनाउँछ, पोर्चुगालको थोरै मान्छे भेट्छन् गएको।
पोर्चुगल पनि युरोपको एउटा देश हो। त्यो पुरै समुद्रबाट घेरिएको छ, एटलान्टिक ओसेनसँग त्यो टाँसिएको छ र त्यो टुरिस्ट प्लेस पनि हो। र त्यो चाहिँ करिब करिब त्यहाँको हावापानी हाम्रो नेपालको जस्तै करिब करिब हावापानी छ,
अच्छा,
पहाड छ, जमिनहरू ल्यान्डहरू थुप्रै। म जुन ठाउँमा बस्थेँ लुङ्गेरिया भन्ने ठाउँ छ, त्यो लुङ्गेरियामा चाहिँ मेरो छोरा बस्छ, मेरो बुहारी छोरा त्यहीँ गएर बसेँ। अनि उनीहरू चाहिँ बसेको ठाउँ चाहिँ धेरै जमिनहरू खाली नै छ त्यहाँ। अनि त्यहाँ चाहिँ खानाहरू सस्तो। त विशेष गरेर पोर्चुगल चाहिँ यहाँका युवाहरू जति पनि मान्छेहरू पोर्चुगल जान्छन् उनीहरू एक्चुअली लिगल डकुमेन्ट बनाउनु मात्रै हो। लिगल डकुमेन्ट बनाइसकेपछि त्यहाँबाट उनीहरू चाहिँ पोर्चुगल छोड्छन्, किनभने पोर्चुगलमा उनीहरू धेरै कमाउन सक्दैनन् होइन।
ए अपर्च्युनिटी थोरै हो।
त्यस कारणले अपर्च्युनिटी थोरै छ। तर त्यहाँको लाइफ चाहिँ हार्ड नै छ, धेरै हार्ड छ। मेरो छोराले पनि त्यहाँ चाहिँ पहिले उसमा काम गर्यो, तपाईँलाई त्यो फ्रुट्स टिप्नेमा, रसबेरी भन्थ्यो, ब्लुबेरी भन्थ्यो, त्यो टिप्ने कामहरू गर्यो।
अच्छा,
मेरो बुहारीले चाहिँ होटलको काम, होटलको एकाउन्टमा भयो, रेस्टुरेन्टमा काम गरिन् उनले चाहिँ। तर छोराले चाहिँ त्यो काम गरे, पछि उसलाई चाहिँ सुपरभाइजर जस्तो बनायो। राइट now अहिले चाहिँ ऊ अब ऊ बुहारी पनि सिफ्ट गरेर उनीहरू जर्मन जान्छन्। अब जर्मन अलिकति पोर्चुगलभन्दा अलि एडभान्स पनि छ, किनभने बच्चाहरूको पढाइ पोर्चुगलमा त्यति राम्रो मैले पनि पाइनँ, देखिनँ।
त्यस कारण जर्मनमै जहाँ सिफ्ट गर्ने उनीहरूको सोच बनाएको छ। अब let us see. त्यही कारण पोर्चुगलमा चाहिँ खानेकुराहरू सस्तो छन्, खानेकुरा सस्तो छन्, तर हामीलाई चाहिँ त्यहाँको खानेकुराहरू मन पर्दैन, सब फ्रोजन हुन्छ नि। हेर्नुहोस्, कुनै कुरा हामीलाई टेस्टै लाग्दैन, सबै कुरा पाउँछन्।
अरे अरे
फेरि नेपालमा पाउने सबै चिजहरू
तर फ्रोजन
अब त्यो हामीलाई एकदम त्यो टेस्टै मिल्दै मिल्दैन।
भात पनि हलुवा जस्तो खानु होला।
भात पनि त्यो नमिल्ने होइन, अब त्यो खालि भात पनि खानु होइन, त्यो के हुन्छ के त्यहाँ चाहिँ टेस्टहरू चाहिँ अलिक फरक छ। म योपालि 2 महिना जति बसेँ।
अनि मान्छेको व्यवहार कस्तो छ?
व्यवहार त त्यहाँ फेरि व्यवहार कस्तो रहेछ भने मैले चाहिँ भन्नै पर्छ, मलाई लागेको कुरा मैले आफूले जे देखेँ। पहिलो कुरा त्यहाँ हामी जस्तो कुनै पछि व्यक्तिलाई त्यति समय छैन, they have no time. उनीहरू आफ्नो समय भए पनि घरमा बस्छन्, पढ्छन् होइन, वा अन्य कामहरू गर्छन्। त्यस्तो हामी जस्तो गफ गर्ने, चौकमा बस्ने, गफ गर्ने यताउता त्यस्तो त्यहाँ देख्दैन, कहीँ छैन, त्यस्तो छैन त्यहाँ।
खैनी मार्ने होइन, क्यारम खेल्ने।
नम्बर एक। नम्बर दुई, त्यहाँ चाहिँ के भन्दा म जहाँ ठाउँमा बसेँ त्यो ठाउँमा सबै मान्छे जहाँ भेट्ने बित्तिकै बिहान सबैले चिने होस् नचिने होस् सबैले गुड मर्निङ भन्ने, गुड आफ्टरनुन भन्ने र गुड इभिनिङ भन्ने। चिने होस् नचिने बाटोमा क्रस गर्दा पनि त्यो चाहिँ रेस्पोन्स चाहिँ हामी गर्थे। अनि भाषा उनीहरू चाहिँ आफ्नो भाषा पोर्चुगिज बाहेक अरू नबोल्ने, उनीहरूलाई इङ्ग्लिस थाहा छ, राम्रोसँग बुझ्छन्, तर पनि उनीहरू आफ्नो ल्याङ्ग्वेजप्रति यति प्रेम छ कि त्यो राष्ट्रियताको दृष्टिकोणले होला उनीहरू बोल्न चाहँदैनन्, बोल्दैनन्। जहाँ इङ्ग्लिस बुझेर पनि इङ्ग्लिस बोल्दैनन्, उनीहरू पोर्चुगिज नै बोल्छन्। अनि अर्को कुरा त्यहाँ चाहिँ सिस्टम छ। मैले के देखेँ भने त्यहाँ चाहिँ त्यो देशै सिस्टमले चलाएको छ, सबै मान्छेलाई सिस्टमले चलाएको छ। तर मैले त यतिसम्म देखेँ त्यहाँ त्यो उनीहरूले पेट एनिमल हुन्छ कुकुर, पेट एनिमल कुकुर,
के दाइ? ओ पेट एनिमल, ओके। अँ अँ
कुकुर त्यो हामी सडकमा क्रस गर्दा नि त्यो कुकुर पनि जेब्रा क्रसबाट मात्रै गर्छ।
अँ अच्छा।
कति कन्डिसन बनाएको छ उनीहरूलाई।
अनि हरियो बत्ती पनि कुर्दैन।
त्यो हरियो बत्ती दिएपछि उसले जेब्रा क्रसिङबाट मात्रै क्रस, हामी जस्तो जताबाट क्रस गरिदिने त्यस्तो छैन हेर्नुहोस् है त। भनेपछि त्यो त्यहाँको सिस्टमले एउटा पेट एनिमललाई होइन, फोर फुटेड एनिमललाई समेत कन्ट्रोल गरेर आएछ होइन। अनि मान्छेले त यताउता गर्नै पाउँदैन हेर्नुहोस् त्यहाँ है, सिस्टमै चलाएको छ उनीहरू त। तर हामी कहाँ के छ भने सिस्टमले हामीलाई चलाउँदैन, हामीले सिस्टमलाई चलाइरहेको हुन्छौँ।
अटेरी गरेर।
त्यो सिस्टमलाई चलाइदिइसकेपछि त अब त्यो त बिग्रिनु भने जस्तो भात एउटा सिस्टमले पाक्ने हो, त्यसलाई तपाईँ चलाइदिएपछि त्यो डढ्छ कि गिलो हुन्छ। त्यो अहिले देशको अवस्था पनि त्यो सिस्टमलाई हाम्रो नेताहरूले होइन
पङ्क्चुअलिटीहरूको मामलामा के छ पुर्तगाल?
पङ्क्चुअलिटी उनीहरूको आफ्नो टाइम छ, उनीहरूको ठ्याक्क आफ्नो सबै सर्भिस होल्डर आफ्नो टाइममा जान्छन्। बेलुका उनीहरू चाहिँ त्यहाँ बियर चाहिँ सस्तो रहेछ है फेरि है, बियर चाहिँ म लिने गर्दैन होइन, मलाई धेरै जोड गरेँ मैले खाइनँ।
खानुभयो दाइ बियर?
त्यहाँ बियर चाहिँ धेरै सस्तो रहेछन्, उनीहरू थाकेर आउँछन् बेलुका एक बोतल चुरोट चाहिँ बढी खाने, चुरोट चाहिँ बढी खाने, चुरोट चाहिँ बढी खाने।
चुरोट चिनियाहरू पनि खुब खान्छन् रहेछ।
अनि अरू कुरा मैले त्यहाँ पुलिस देखिनँ हेर्नुहोस्।
देख्नु भएन, यसको मतलब सेक्युरिटी ठिक छ।
त्यहाँको पनि मैले जस्तो पनि यहाँ अब चारैतिर चौकमा बस्नु पर्ने, यता आउनु पर्ने, उता आउनु पर्ने, त्यहाँ कुनै पुलिस मैले कहीँ देखिनँ। हो, अब जस्तो एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएको विदिन 15 मिनट्स त्यहाँ पुलिस पुगिसकेको हुन्छ, एम्बुलेन्स पुगिसकेको हुन्छ होइन। जस्तो तपाईँले मैले त्यहाँ अर्को पनि देखेँ, जस्तो कि कुनै फोहोर हुन्छ तपाईँको वेस्टेजहरू हुन्छ नि, त्यसलाई त हामीले बाल्छौँ नि, त्यहाँ तपाईँ बाल्न पाउनुहुन्न। तपाईँ त्यो बाल्नको लागि तपाईँले पर्मिसन लिनुपर्छ। त्यहाँको मेट्रोपोलिटन के अरे त्यहाँको मेट्रोपोलिटन सिटी भन्नुहोस् वा त्यहाँ जे होस् त्यहाँको लोकल गभर्मेन्ट छ, तपाईँले पर्मिसन, किन त्यो माथि त्यसको धुवा गएपछि साइरन बज्दो रहेछ, अनि तपाईँको मान्छे तुरुन्तै आइपुग्छ।
जे होस् एडभान्स रहेछ फेरि।
त्यति एडभान्स छ त्यहाँ। त्यस कारण तपाईँले त्यसरी बाल्न पाउनुहुन्न। अनि तपाईँको जब जस्तो यो कुर्सी टेबल छ, तपाईँलाई युज भएन, तपाईँ यो ठाउँमा राखिदिनुहोस्, जसलाई युज छ उसले लान्छ। हेर्नुहोस्, तपाईँ त पनि फाल्न पाउनुहुन्न होइन। फोहोरको सिस्टम पनि तिनीहरूको त्यस्तै छ, एकजना मान्छेले सबै फोहोर सिस्टम उठाउँछ। हाम्रो यहाँ यत्रो मान्छे लगाएको छ नि, त्यहाँ त्यस्तो हुने त एउटा फोहोर फाल्ने पनि एउटा तपाईँ दिउँसो फोहोर लिएर हिँड्न पाउनुहुन्न, एउटा बेलुका तपाईँले राति ल्याएर फोहोर फालिदिनु पऱ्यो, कन्टेनर हुन्छ उनीहरूको।
कन्टेनर बाहेक अरू फाल्नु ठाउँ फाल्नुहुन्न, पाउनुहुन्न तपाईँले। कन्टेनर फालिदिन्छ अनि एकजना मान्छे आउँछ, उनीहरूको सब त्यो कम्प्युटराइज हुँदो रहेछ त्यो बेल्ट है, गाडी लिएर आउँछ, सट्ट बेल्ट दिन्छ, कम्प्युटराइज हुन्छ। अनि त्यसले डस्टबिनलाई सट्ट उठाउँछ, आफ्नो कन्टेनरमा हाल्छ, लिएर जान्छ होइन। त्यो
पपुलेसन कति होला पोर्चुगलको?
पपुलेसन मलाई त्यति मैले त्यसमा सोधिएन। त्यो चाहिँ अब पोर्चुगल भनेको अब वर्ल्डको पपुलर फुटबल प्लेयर रोनाल्डोको सिटी हो होइन त्यो।
हो नि, त्यही भएर त सुनिरहेको छु।
अनि उनको त एउटा सिटी नै छ, उनको नाममा ब्याङ्क छ, सबै कुराहरू त्यहाँ। त्यो ढङ्गको जस त्यो चाहिँ
दाइ, बालगोपाल दाइ, एउटा कुरो, सङ्घर्ष पनि धेरै हेर्नुभयो, दुःख पनि धेरै पाउनुभयो, सौभाग्यले तपाईँको अर्धाङ्गिनी गजबको पाउनुभयो होइन। एउटा उखान छ के, राम्री श्रीमती र भूत प्रेत भ्रम हो, तपाईँको केसमा त्यो लागू भएन, ठिकै छ। तपाईँलाई यस्तो कुनै क्षण सम्झना छ जो आजको दिनमा यसो याद आउँदाखेरि मन एकदम निमोठिन्छ, बेकार हुन्छ यार, यस्तो दुःखद क्षण कसैले देख्न नपाओस्, र एउटा यस्तो क्षण पनि जो सम्झेर मन एकदम प्रफुल्लित हुन्छ, आहा मैले सही काम गरेको रहेछु, आहा यस्तो क्षण त सबैको जीवनमा होस्। यो दुईटा क्षणको विषयमा केही याद छ भन्ने जानकारी पाउनलाई।
अब यसलाई मैले कसरी व्याख्या गरौँ? म यसबारेमा अलिकति बुवालाई सम्झिन्छु, मेरो बाबालाई म सम्झिन्छु। मेरो बाबाले के गर्नुहुन्थ्यो भने त्यो ब्लेडले, त्यति बेला 7 o'clock blade आउँथ्यो होइन, त्यो 7 o'clock blade बहुत धारिलो हुन्थ्यो भन्थ्यो होइन।
याद छ, याद छ दाइ मलाई। हो,
त्यो ब्लेडले यो हातको ठेलाहरू काट्नुहुन्थ्यो होइन।
अरे बाफ रे,
अनि त्यो काट्नु त म बुझ्दैन थिएँ, म त केटाकेटी नै थिएँ। अनि किन काट्नुहुन्छ होला ब्लेड लिएर ल्याउनुहुन्थ्यो अनि काट्नुहुन्थ्यो। अनि त्यो मैले देखिरहेको थिएँ मैले। अनि एक दिन यतातिरको मुगलिनको बाटो बन्द बेलामा यताबाट बाहिरको बाटोबाट बसहरू गयो, नाइट बस चढेर गएको थिएँ। अनि गएँ, अनि जाँदा नाइट बसको त्यो ड्राइभरले शिवबन्ज्याङ हो कि दामनमा कहाँ हो रोकेर चिया खाने क्रममा, अनि दाइ हेर्नुहोस् त यहाँ मेरो भनेर उसले ठेला हात यसो फुटेको देखायो उसले।
ठेला
अनि हेर्नुहोस् त दुई टिपमा मेरो यस्तो हुन्छ यो बाहिरको बाटोमा भनेर भन्यो उसले। अनि पछि मैले ठ्याक्क मैले बुवालाई सम्झेँ,
बाबाको याद आयो।
मेरो बाबाले कहिल्यै भन्नु भएन, किन अहिलेको बसको तपाईँलाई स्टेरिङ हाइड्रोलिक छ,
हो, म त्यही पावर स्टेरिङ छ, केही समस्या छैन,
त्यति बेला तपाईँलाई त्यो ट्रकको त्यो लोहाको स्टेरिङ हुन्थ्यो
याद छ मलाई दाइ।
है, लोहाको स्टेरिङ हुन्थ्यो। त्यो लोहाको स्टेरिङ चलाउँदा त्यति बेला त्यो बाहिरमा सात घुम्ती नौ घुम्ती होइन।
कडा हुन्थ्यो।
अनि मैले ठ्याक्क मेरो आँखाबाट आँसु आयो, अहिले पनि म अलिक भावुक भइहाल्छु। त्यो बाबाले कहिले पनि भन्नु भएन, हेर बा छोरा मेरो यस्तो मैले यसो गरेर तँलाई कमाएर तँलाई पालेको छु पढाएको छु भनेर कहिल्यै भन्नु भएन। त्यो मेरो लागि त अब त्यसलाई दुःख भन्नु सुख भन्नु होइन, मैले त त्यो मैले कहिले पनि त्यसलाई उ गर्न सकिनँ। तर मेरो मनमा एउटा चाहिँ दुःख के रह्यो भने यसरी गरेर बाबुलाई मैले कहिले राम्रोसँग सेवा गर्न सकिनँ। अब अहिले त म अलिअलि छु नि, अब अभावमै उहाँ जानुभयो, ठिकै सेवा गरेँ मैले त्यति बेला पनि आफ्नो किसिमले, मैले कहिले पनि कमी हुन दिइनँ। आफ्नो उहाँ हस्पिटल भर्ना हुँदा पनि सबै उहाँको रेखदेख सेवा मैले नै गर्थेँ है, आमाको पनि मैले नै गर्थेँ। त त्यो चाहिँ एउटा चाहिँ त्यसलाई अब तपाईँ सुख भन्नु दुःख भन्नु, तर एउटा गर्व के लाग्छ भने त्यस्तो ड्राइभरको छोरा भएर म ठाकुराम क्याम्पसमा एज ए एसोसिएट प्रोफेसरको रूपमा आफूलाई स्थापित गर्नु भनेको that
सुपात्र बच्चाहरू जन्माउनु भयो।
बच्चाहरू त्यस्तै छन्, ठिकै छन् होइन। त्यस कारणले त्यो चाहिँ मलाई खुसीको क्षण लाग्छ। त्यो बाबाको चाहिँ म अहिले पनि त्यो घटनाले चाहिँ मलाई चाहिँ अहिले पनि मलाई के लाग्थ्यो भने एकपटक गाडीमा राखेर बाबालाई आफूले चलाएर हिँडाउनु पाए जस्तो
जीवनमा यो पछुतो भन्ने कुरो छुट्दो रहेनछ। अनि आमाको चर्चा थोरै गर्नुभयो त।
होइन। आमाको मेरो आमा पढालेखा हुनुहुन्थेन, तर लुगा लाउनेमा अलिक सोखिनै हुन्थ्यो। उहाँ चाहिँ बिरामी हुनुभयो पछि प्रेसरको थियो, प्यारालाइसिस एट्याक भयो उहाँलाई, बिहान एट्याक भयो।
ओहो,
त्यसपछि 8 दिन जति नारायणी अस्पतालमा राखेँ। त्यो एउटा घटना तपाईँलाई फेरि म सुनाउन चाहन्छु, फेरि म मित्रलाई पनि सम्झिन चाहन्छु। मेरो तपाईँलाई असारको बेला कि साउनको बेला, असारकै बेला थियो अरे, असारकै हो। नारायणी अस्पताल 8 दिन बस्नुभयो। अब उहाँको खकार पनि आउँदैन थियो कि अब मैले तान्नु पर्थ्यो, दिसा पिसाब सब मैले आफै गर्थेँ।
अच्छा।
मैले चाहिँ मेरो श्रीमतीले नगरोस् मै गरौँ भन्ने मेरो चाहिँ आफ्नो भावना, मेरो आमा बुवाको मैले आफै गर्नुपर्छ भनेर मैले आमाको मैले आफै गरेँ, सबै गरेँ। रूपा पनि बस्थ्यो मेरो श्रीमती, सहयोगी हुन्थ्यो, तर चाहिँ गर्ने म आफै गर्थेँ। अनि उहाँ बित्नुभयो, बितेपछि हस्पिटलमै बित्नुभयो। अनि उठाउने बेलामा त्यो डेड बडी उठाउने बेला हामी 3 जना मात्रै भयो त्यहाँ,
अच्छा।
अरू थियो, अरूले उठाउन अब किन अब अलिक हाम्रो अर्थोडोक्स सोसाइटी छ, अलिकति उठाउन के छ त्यसमा थाहा भएन। अनि ठ्याक्क एउटा मेरो मित्र आएर उठायो, त्यो भनेको मेरो उदय सिलवाल।
अच्छा।
उदयबहादुर सिलवालले आएर बाल उठाउने, किनभने अब त्यति बेला त्यो खाली खुट्टा हिँड्नु पर्थ्यो त्यहाँबाट। हेर्नुहोस्, अस्पतालबाट तपाईँलाई यहाँसम्म आउनु पर्दा है, त्यो पनि यो अशोक वाटिका बनाएको थिएन, तपाईँलाई उहाँ जानु परेको तपाईँलाई रानीघाटी पुलमा, नदी छेउमा।
हो नि। नदी छेउमा म धेरैपल्ट परेको थिएँ।
अनि त्यहाँ लाँदाखेरि चाहिँ उदय सिलवालले आएर उठाए। म उदय सिलवालको यो गुणलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ र उसले मसँग राम्रै सम्बन्ध छ अहिले पनि। उनी ठिकै
अस्ति आउनुभएको थियो, अमेरिका बस्न थाल्नु भएछ, आउनुभएको थियो।
अस्ट्रेलिया हुन्छ। जस त्यो चाहिँ कहिले कहिले हुन्छ नि मान्छेलाई कुनै कुनै घटनाले छुन्छ मान्छेलाई, त्यो घटनाले मलाई छुन्छ। र अब सुखद क्षण के भन्दा जस्तो कि मलाई धेरै के जस्तो मलाई चाहिँ अरविन्द सिंह पनि, अरविन्द सिंहलाई पनि जुन ढङ्गले ग्रुम गरियो, आज जुन ठाउँमा छ गर्व विषय छ। विश्वम्भरलाई मैले क्लासमै पढाएको विद्यार्थी हो।
हाम्रो डाक्टर साहब
यस, विश्वम्भर मैले क्लासमै पढाएको विद्यार्थी हो, मैले पढाएकै विद्यार्थी हो होइन।
हजुरका विद्यार्थी?
मेरो उसमा बिएड फर्स्ट इयरमा होइन, आज त्यो पोजिसनमा छ, त्यो ठाउँमा छ, डक्टर छ होइन।
अच्छा।
ऊ तपाईँलाई क्याम्पस भए, डक्टर भए होइन, अहिले एउटा पार्टीको चाहिँ तपाईँलाई अध्यक्ष छ, गर्व लाग्छ। त्यसै गरी ब्याङ्कमा त थुप्रै अन्य स्टाफहरू कर्मचारीहरू थुप्रै छन् होइन, अफिसर ऱ्याङ्कमाहरू पनि छन् धेरैजना, अब जाएर भेट्छन्, नमस्ते गर्छन्।
अन्तिम इच्छा के छ दाइको? केही गरेर मतलब
मेरो अन्तिम इच्छा के छ अब, अन्तिम इच्छा त मेरो अब त्यो देख्न सकिँदैन समाजवाद होइन। यो सामाजिक परिवर्तनको लागि मेरो भूमिका नियमितता रहोस् होइन। राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनको लागि जसले हामीलाई यो समाजलाई अगाडि बढाउँछ होइन, त्यसमा मेरो नियमितता बाँचुन्जेल रहोस् भन्ने चाहिँ मेरो इच्छा छ।
अर्थात् तपाईँ चुप लागेर बस्नुहुन्न।
अब म बाँचुन्जेल चाहिँ चुप लाएर बस्ने, म चाहिँ आफूलाई चाहिँ त्यो चाहिँ राखेको छैन, म त्यो नियमितता रहनुपर्छ। मैले बिएडमा भए पनि मैले चाहिँ करिब त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो सोच चाहिँ छ।
अनि आजका युवाहरू निकै फ्रस्ट्रेसनमा छन् दाइ है, रोजगार छैन, विदेश जान्छन्, बहुत क्वालिटेटिभ जब त्यहाँ पनि छैन, रेस्पेक्ट भन्ने कुरो छैन होइन, चारैतिर हेर्नुहुन्छ अलि अराजकवाद नै छ, अनि नेगेटिभिटी धेरै छ, सोसल मिडियामा पनि त्यो भन्छ नि वमन गर्ने। यस्तो बेलामा दाइको तर्फबाट केही बुलेट पोइन्टमा दुई चारवटा सन्देश जाओस् जुन अलि ऊर्जा प्रदान गरोस्।
सबभन्दा त पहिले विद्यार्थी युवाहरूले चाहिँ अध्ययनमा जोड दिनुपर्छ। सबभन्दा पहिले चाहिँ अध्ययन भनेपछि उसले चाहिँ सबै किसिमको अध्ययन हुनसक्छ, हिस्ट्रीको हुनसक्छ, पोलिटिकल साइन्सको हुनसक्छ, इकोनोमिक्सको हुनसक्छ, कल्चर हुनसक्छ।
ओके,
उसलाई विभिन्न लिडरहरूको भयो, विभिन्न फिलोसफरहरूको भयो, किताबहरूले पढोस् उसले होइन। पहिले ज्ञान आर्जन गरौँ, ज्ञानमा जोड दिनु पऱ्यो। र दोस्रो कुरा ऊ अलि आफ्नो सोसाइटी प्रति ऊ जवाबदेहिता उसको हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ होइन, एकाउन्टेबिलिटी उसको हुनुपऱ्यो।
जवाबदेहिता, ठिक छ।
आजकल एकाउन्टेबिलिटी छैन। उसको परिवारप्रतिको मोह हुनुपऱ्यो, आमा बाउप्रति श्रद्धा गर्नु। हामीले विभिन्न प्रकारको यो अनावश्यक अनुत्पादक सेक्टरमा हामीले खर्च गर्छौँ, धुमधडाका गर्छौँ, पूजापाठ गर्छौँ होला, के गर्छौँ, तर तिमीले आमा बुवाको सेवा गर, होइन, समाजमा रहेका गरिबहरूको सेवा गर, दुईवटा विद्यार्थीलाई पढाइदियो गरिबलाई, होइन, आफ्नो श्रमबाट। अब रहेको कुरा के भन्दा धेरै अहिले चाहिँ बेरोजगार छन्, हो स्वाभाविक हो, त्यो त अब सिस्टमले अलिकति त्यसलाई चाहिँ सुधार्नुपर्छ, सिस्टममा पनि कमी कमजोरी रहेको छ। किन भन्दा अब रोजगार भनेको तपाईँलाई पढेर मात्रै पाउँदैन, ऊ व्यावसायिक हुनुपर्छ, होइन, ऊ व्यावसायिक हुनु।
एकदम मेरो मनको कुरो छेन्नुभयो।
तपाईँले पढ्नुभयो, धेरै पढ्नुभयो, तर तपाईँको व्यावसायिकता छैन भने तपाईँको त्यो पढाइ केही काम गर्दैन।
लाइब्रेरी भयो त्यो।
त्यस कारणले त्यो मेरो विचारमा व्यावसायिकतातिर विद्यार्थीहरूले ध्यान दिनुपर्छ, युवाहरूले ध्यान दिनुपर्छ। र रोजगारी खोज्न बाहिर होइन, रोजगारी गर्ने मान्छे हेर्नु न, युवाहरू मैले हेरेको छु गाउँ गाउँमा तपाईँले कुखुरा पालेर, के अरे लुइचे पालेर, बँदेल पालेर, भैँसी पालेर पनि आफ्नो त जीवन गुजारा गरिरहेको छ नि त, कुखुरा पालेर पनि गरिरहेका छन् त, होइन। अब हामी के छ भन्दा सानोतिनो रोजगार गर्न रुचाउँदैनौँ, हामी ठुलो रोजगार गर्न खोज्छौँ, होइन। त्यस कारण हामीले आफ्नो खुट्टामा स्ट्यान्ड हुने गरिकन व्यावसायिकता चाहिँ गर्नुपर्छ। व्यावसायिकले चाहिँ आज तपाईँ भन्नु न, तपाईँ व्यावसायिकताले गर्दा आज यो ठाउँमा हुनुहुन्छ, होइन, आज तपाईँको नाम छ। त्यस कारणले व्यावसायिकतामा जोड दिने, शिक्षा पनि व्यावसायिक मूलक हुनु पर्यो। अब हाम्रो शिक्षा चाहिँ
शिक्षा सँगसँगै शिक्षाको युटिलाइजेसन।
त्यसको त्यो भएपछि अनि त्यसपछि उसलाई त्यस्तो जस्तो अहिले हेर्नु न, तपाईँलाई काठमाडौँमा हेर्नु न, बालेनले व्यावसायिक बनाइरहेको छ नि। अब हेर्नु, डम र डेफलाई पनि उसले व्यावसायिक बनाइदियो नि त, उसले रोजगार दियो उसले, हेर्नुहोस् त
भिजनरी मान्छे त रहेछ है।
छ नि त। त्यस कारणले भनेको चाहिँ के भन्दा व्यावसायिकतातिर हाम्रो जोड हुनुपर्छ। अदरवाइज हामीले समाजलाई परिवर्तन पनि गर्न सक्दैनौँ, विकास पनि गर्न सक्दैनौँ। खालि नाराले त हुँदैन नि, नाराले पनि हुँदैन, कुराले पनि हुँदैन, होइन, भाषणले पनि हुँदैन, होइन, मैले सिद्धान्त छाँटेर पनि विकास त हुँदैन नि त।
हुँदैन, एक्सन हुनु पर्यो,
एक्सन हुनुपर्छ, त्यो भनेको व्यावसायिकतातिर हुनुपर्छ।
एक्सन इन प्रोपर डिरेक्सन।
हजुर,
गजब लाग्यो दाइको यो आज जति मन खोलेर तपाईँले कुरो भन्नुभयो त्यसमा आधीभन्दा बढी कुरो मैले नयाँ पनि सुन्न पाएँ। अब म त यो आकाङ्क्षा गर्छु दाइ, अन्तमा दाइको दुईटा जुन पेन्डिङ किताब छ नि, यो इङ्ग्लिस क्यालेन्डरको हिसाबले 2024 को लास्टमा छौँ, 25 लाग्न नदिनुहोस्, 24मै निकाल्नुहोस्, हामी पढ्न पाऊँ र त्यो किताब अरूलाई पनि पढ्न प्रेरित गरौँ। यति भन्दै आजको यो conversation with Ganesh with Gopal दाई यहीँ टुङ्ग्याए। नमस्ते।
धन्यवाद, धन्यवाद, नमस्ते।